यहाँ हेर्नु सक्नुहुन्छ कम्ता बारी छैन, आम्मो चारैतिर हेऱ्यो भने चारैतिर बारी नै बारी छ। अङ्कल के भन्नु भने यो हाम्रो भिडियो नहाल्नु किनभने नाङ्गी छु। म त ब्लग बनाउनु चल्न पैसै बिर्सिदिएर क्या।
आज बजारमा त नयाँ नयाँ केटी हेर्न हिँडिरहेको त, अरू बेला त एउटै केटी हेरिन्थ्यो। आउँछ होला, आउँदै आउँदैन।
दिन न 45मा दिनु। घाँटीमा सोल्टीको अड्क्यो अरे, घाँटीमा अड्क्यो किनभने अगाडि चकचकमै हिँडिरहेछ त्यही।
झन्नै अर्क्यो।
So welcome back to another next vlog. So स्वागत छ फेरि मेरो अर्को ब्लगमा। सो तब म पनि अहिले सन्चै छु, तपाईँहरू पनि सन्चै होला भन्ने आशा छ। अनि हिजो चाहिँ म धरान पुगेर आन्टीको घरमा धरान पुगेर आइसकेँ पनि आज। अनि आज हामी यहाँ नहर जान्छौँ होला सायदै। अनि अहिले म यहाँ बिहान बिहान कति बजिसक्यो बिहानको भन्दा 7 बजिसक्यो। अनि 7 बज्यो, 8 बज्न आँटिसक्यो। अनि म खाजा बनाउँदै। सो अहिले फेरि खाजासाजा पनि खाइसक्यो होइन, चल्नु सक्छौँ। अनि अब एकछिनमा कान्ठार भाइ पनि हाम्रो घर आइसक्यो, सोल्टी पनि यहाँ सुतिरहेको छन्। अनि अब भरे एकछिनबाट चाहिँ हामी नहर जानुपर्ने हुन्छ। मेरो तेस्रो चोटि हुन्छ क्या नहर।
काली।
अनि भाइले ठेलिङ हान्दैछ, मेरो पनि परेला हानेको यहाँनिर बिचमा है। भाइले पनि ठेलिङ हान्ने अरे, कुन हान्ने भाइ देखाउँदा।
हजुर, बाटोबाट हट्ने, त्यो बाटोमा नबसिरहनु।
अहिले फेरि म कालाबन्जार जान आँटेको छु भाइको सामानहरू लिन है। अनि अब एकछिनबाट चाहिँ हामी नहर जान्छौँ क्या। अब थपियो 4-5 जना भयौँ जम्मा। सो अहिले हामी डिलरमा पनि आइसकेको छौँ होइन, हेर्न सक्नुहुन्छ अङ्कल नहरमा मान्छेले चाहिँ। अब हामी पनि नहर जाँदैछौँ। हामी अहिले दुईजना मात्र छौँ, निकेश सोल्टी र म छु।
कुन फोन? ए, यसमा पनि राम्रै आउँदो रहेछ त।
म अब जानुपर्ने हुन्छ। त्यसपछि ऊ अगाडिनिर बन्ठे भाइहरू अनि घरे भाइहरू हुन्छ होइन। आज समीर भाइ नजाने अरे नि त हामीसँग, किनभने घरमा पाहुना साहुना आएको छ, अनि त्यसै कारणले नजाने। स्याम्पूहरू किन्नु पऱ्यो नि त नहरमा नुहाउनुको लागि त। अब स्याम्पूहरू गएको 3 चोटि भइसक्यो क्या। पहिलोचोटि गएको भनेको कोसँग गएको थिएँ पहिलोचोटि?
सुरुचोटि।
तपाईँहरूसँगै गरेको थिएँ, तपाईँहरूसँगै गएको थिएँ।
अँ।
अनि दोस्रोचोटि त्यो धान रोप्दा गएको थिएँ।
अँ।
अनि तेस्रोचोटि आज जाँदैछु। सो अहिले भाइहरूको घर पनि आइपुगिसक्यो। अनि अब भाइहरू पनि रेडी हुँदैछ होइन। नहाँस न तिमी, फोन चार्जमा लगाउँदा गेम खेल्दै बसिरहेको छ। आज कस्टमर आयो, कस्टमर आयो होला, भरे खेलौ है। अनि सोल्टी शीतलमा बसिरहेछन् होइन।
खेलाउँछ जस्तो त लाग्यो।
अनि हिजो धरान गएको थिएँ नि त, त्यतिखेर अङ्कलको एक्सचेन्ज गरिदिएको थिएँ। नयाँ मोबाइल, नयाँ मोबाइल। अब अर्को घरमा पनि जानु पऱ्यो, अमिरको घर। अमिरको घरमा अमिरलाई मनाउनु जानुपर्छ होइन। अनि अमिर पनि जान्छ जाँदैन, अमिरलाई पनि फिक्स गर्नुपर्छ। अनि अहिले बाटो बाटो हिँडिरहेको छौँ। सोल्टी पनि आउनुभएको ल। तिमी डाइरेक्ट हिँड न, डाइरेक्ट हिँड्ने कि आच्छी
कता कता हो?
छ्या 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 खुट्टा हेरौँ न छ्या। त लिपस्टिक पाउडर लाउँदैछ क्या। नजाने नहर किन?
अब
सो अहिले हामी बाटो बाटो आइसकेको छौँ होइन। अनि हेर्नु सक्नुहुन्छ बाटो अस्तिको हामी धान रोपाइकोमा नि यो पर गएको थियौँ क्या। यहाँ हेर्नु सक्नुहुन्छ कम्ता बारी छैन, आम्मो चारैतिर हेऱ्यो भने चारैतिर बारी नै बारी छ। यो भनेको पहाडको मान्छेको होइन, यहाँ मधेसी हुन्छ नि त, पहाडी पहाड मधेस तराई हुन्छ नि त, त्यहाँ मधेसको मान्छे हो यहाँ चाहिँ होइन। अनि यहाँको फेरि आफ्नो घर छेउछेउको पनि आफ्नो छैन क्या जग्गा। जस्तै यो घरको छेउको यो साइडको यो घरको यो जग्गा होइन, किनभने यो भनेको जग्गा चाहिँ इटरी धरान होइन सोल्टी, पर परको मान्छेहरूको हो, तर यहाँ अध्या दिन्छ होइन।
हजुर। अँ।
सो अहिले हामी आलिअलि बाटो आइसकेको छौँ। हेर्न सक्छौँ आलिअलि खेतमा धान रोपाइ रोपाइ पनि हुँदैछ। मेरो हातमा चप्पल छ, किनभने चप्पल चुटिन सक्छ। सोल्टीहरू पछाडि आउँदैछ, भाइ पछाडि आउँदैछ।
हातमा चप्पल छ।
सो अनि मैले के ए म्यास ओ छाडा भाँचियो।
भएर उडाउँछ भने यार।
अनि म चाहिँ अब चाहिँ रेगुलर भिडियो हाल्छु, मतलब रेगुलर भन्दा पनि 2-3 दिन 2-3 दिन 2-3 दिन गर्दै ग्याप गर्दै हाल्छु होइन। कोही कोही बेला चाहिँ ढिलो पनि अपलोड हुनसक्छ होइन, किनभने परिस्थिति हुन्छ नि त। कोही कोही बेला चाहिँ एक हप्तै हुनसक्छ, कहिलेकाहीँ 4-5 दिन हुन्छ। तर मेरो डेली भनेको चाहिँ 2-3 दिन 2-3 दिन गर्दै हाल्छु। नहर आइपुग्न पनि आँटिसकिसक्यो। फाइनली अहिले हामी नहर पनि पुगिसकेको छौँ होइन। नहर हेर्न सक्छौँ। पहिले त अस्ति नै आउँदाखेरि उहाँको धारा पनि बगेको थिएन क्या त्यत्रो, अहिले यत्रो धेर भएछ खोला। हेर्नु त, पहिले आउँदाखेरि त त्यहाँबाट धारा पनि चुहिएको थिएन, यति यति थियो। अहिले त पुरा माथि भरिएर पनि धारा चुहिँदो रहेछ क्या, लास्टै छ। सोल्टीले उल्टी हानिदिनु हुन्छ कि फेरि?
भानु नि भानु।
आमामामा टम्मै रहेछ यार। अस्ति सोल्टिनीहरूसँग आउँदाखेरि त
यो सोल्टी भर्खर भर्खर यति यति हुँदैछ होइन, अर्को दिन तपाईँलाई म छाल आएको दिन यत्रो सबै हुन्छ नि, त्यो दिन पनि ल्याउँछु।
अँ ल
छाल पुरै बग्छ दाइ।
उयो चाहिँ किन लगाएको यसो त्यसो त?
त्यो थियो होइन
यो फुल हो।
ए फुल रोपाइरहेछ।
त्यहाँ अब जङ्गल बनाउँछ नि त दाइ।
अब सर्टहरू पनि फुकाल्नुपर्छ है। आकाश बबाल देखाएको छ यार कसम। यो अङ्कल ओ यहाँ भ्लग भाइ मेरो भ्लग हेर्छौ कि हेर्दैनौ? रोहन केजे भ्लग। सोल्टी अघि गर्नु भइसक्यो है, बबाल छ। ल सोल्टी कत्रो छ नाप दिनु सक्नुहुन्छ? रोहन केजे भ्लग सर्च गरेर हेर्नु ल, भाइलाई पनि देखाइदिन्छु ल। भाइको नि हेर्नु। सोल्टीले हान्नु गएको छ हाम्रो सोल्टीले। हाम्रो सोल्टी भनेको पौडीको माहिर हो क्या। जसले सोल्टी पनि माछा मारेको हेर्नु जाँदैछ नि। अब हामी पनि जानुपर्ने हुन्छ होइन। अब हेरौँ न माछा कसरी मारेर हुन्छ, कता कस्तो होइन, यताको माछा कस्तो हुन्छ न।
खोलातिर
माछा थोरै रहेछ, गङ्गेडाहरू रहेछ यार, छ हल्का माछाहरू पनि थोरै छ, गङ्गेडाहरू धेर छ। यहाँनिर त्यो एउटा अङ्कलले के भन्नु भने यो हाम्रो भिडियो नहाल्नु किनभने नाङ्गे छु है, नाङ्गे नाङ्गे हाल्नु हुँदैन, टिकटकतिर पोस्ट गर्नु हुँदैन यताउति भन्नुभएको थियो। अनि म चाहिँ युट्युबर हो, I'm a YouTuber भन्दै दाइ अङ्कल, ए झन् नहाल यार, झन् युट्युबमा हामी नाङ्गुतै साङ्गुतै देखा पर्छौँ यताउति भन्नुभयो। हस् म कटअप गरेर हालिदिन्छु भन्थ्यो, तर के गर्नु म त हालिदिन्छु बाल, हेर्नु सक्नुहुन्छ तपाईँ।
भइसक्यो।
को ढिलो बेरसम्म डुब्ने? ल 1 2 3। बाहिर दुईजना डुब्यो होइन, अब को कति बेरसम्म बस्छ अब त्यो त थाहा हुँदैन, हेरौँ है त। गने भाइ छिटो ठिक्क गने भाइ निक्ल्यो अनि सोल्टी निक्लिनु भयो। सो फाइनली हामी भाले बनिसकेको छौँ होइन, यो हेर्न सक्नुहुन्छ भाले। तर मेरो कपाल लामो भएर अलिक भाले बनिएन क्या, साबुन लाएर सुकाउनु पर्छ अनि त्यसपछि भरे गएर कपाल सिल्की हुन्छ। भाइ तिम्रो भाले देखाउ त। भाइको भाले अलिक भएन त।
मेरो त दाइ भएन यार।
सोल्टीको भाले हेर्न सक्नुहुन्छ, सोल्टीको त भाले बबाल देखेको छ सिधा।
म त अर्को भाले हो नि फेरि म त।
सो अहिले हामीलाई भोकसोक पनि लागिसक्यो होइन, अनि हामी दोकान गयौँ, यहाँबाट पानी भएर पर घर छ एउटा, हामी तिनजना दोकान गयौँ। अनि दोकान गएपछि आएर यो भुजा चाउचाउहरू खानु परेको छ हामीले है। यो भुजा
अनि म चाहिँ के भन्न चाहन्छस् त भन्दैन त।
नदेखेन नि दाइ।
चाउचाउ खाँदैछौँ होइन। घने भाइलाई चाहिँ लाज लाग गरेर क्या, नदेखाउनु नदेखाउनु भनेको छ, किनभने बक्सरमा छ नि त। पौडी खेलेपछि हामी भरे बेलुका बेलुकातिर सपिङ गर्न जानुपर्ने हुन्छ, कता भन्दा बाङ्गे। सो अहिले फेरि हामी नुहाइसकेर हिँडिसक्यौँ, 3:30 जति भइसक्यो, 4 बज्न आँटिसक्यो। अब 4 बजी हामी घर पुग्छौँ होला सायद। अनि त्यसपछि हामी जानुपर्ने हुन्छ बाङ्गे बजार जानुपर्ने हुन्छ होइन। बजारमा गएर त्यो सामानहरू किन्नु छ क्या, हल्का सब्जीहरू हामीले किन्ने हो भने त। अब उयो घने भाइ चाहिँ जान्छ कि जाँदैन थाहा छैन होइन। अनि सोल्टी र म चाहिँ जानु नै पर्ने छ होइन। फेरि अहिले हामी घर पनि आइसक्यौँ, अनि नुहाइधुवाइ पनि गरिसक्यो होइन, अनि लुगासुगा पनि फेरिसक्यो। अनि अहिले हामी जाँदैछौँ कता भन्दा सोल्टी कता पो बजार, बाङ्गेको बजारमा जाँदैछौँ हामी, सब्जीहरू किन्नु छ नि त, त्यही भएर।
बजार बाङ्गे बजार
अनि यो मैले भिडियो गरेको चाहिँ सोल्टीको मोबाइलदेखि हो। अब हामी बिस्तारै बाङ्गे जानुपर्ने हुन्छ। अनि बाङ्गे गएर हामीले यादै आएको छैन, मैले टिप मोबाइलमा लेखेर गएको छु, त्यो भरे सबै कोही किन्ने हो अनि आउने हो। धेर घुमिँदैन पनि हामी, चट्टै किन्ने चट आउने। त्यही हो। बजार आइपुगिसकेको छौँ होइन।
मात्र रहेछ, यहाँ समात्दै रहेछ।
बजार त हामी कटिसकेको छौँ क्या, अब फर्किन्छ।
म चाहिँ फेरि
हामीलाई महँगो भनिदियो, हामीलाई महँगो भनिदियो, त्यही भएर हामी यता अब अर्कोपट्टि जानुपर्ने हुन्छ है। बजारहरू हो क्या यो, अब यता रोकाउनु। ओ म्यान,
तपाईँको आँखै छैन के हो?
दिदी बहिनी कसरी केजी हो टमाटर? 40 रुपियाँ केजी, 40 रुपियाँ केजी है।
40 कति भन्नुहुन्छ? 40 राम्रो राम्रो ठिक्कको यत्तिको हुन्छ होला हौ सोल्टी।
टमाटर कति भन्दैछ हामीलाई?
ठिक्कको त ठिक्कको खोइ अलिकति यस्तो यस्तो लिने, यस्तो यस्तो खालको ठिक्कको छ।
यो
म छामिदिन्छु बरु, लिनु समात्नु।
अनि बबाल केजी अहिले भर्खर पर चाहिँ हामीलाई 60 रुपियाँ केजी भन्दै थियो कि, अनि यहाँ चाहिँ 40 रुपियाँ केजी। अनि यहाँ हामीले किनिदिएको छौँ। बन्द कसरी हो? 60 रुपियाँ केजी
कसरी हो?
हुन्छ। अरू यता धनियाँ सनिया केही छैन अङ्कल? यहाँबाट पैसा निकाल्नु 10,000 रुपियाँ
त्यो झोला लगाइदिनुहोस्। ए ल्याएछ।
ल्याएको छ।
पानीको पैसा पनि मैले दिने।
ल सोल्टी पैसा झिकिदिउँ त हाम्रो।
ओभर पसिना आयो त।
मा कसम 1000को निकाल। काँक्रा त राम्रो छ नि हेर्नु है। हामी त फेरि त्यस्तो कलिलै छ। कुन हाम्रो साइकल सोल्टी? बोडी कसरी आन्टी? हजुर 30 रुपियाँ, 10 रुपियाँ मुठा।
घाम पनि मर्नु नि।
सोल्टी यहाँ किनिदिउँ है, 10 रुपियाँ मुठा।
के भनेको त्यो निग्रो त्यो साइड बिचको साइडको लिनु त।
निगुरो यो
हजुर
अब एउटा खोजिदिउँ त।
हरियो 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 हरियो।
तिमीहरूले किन भिडियो बनाइरहेको?
हामी युट्युबर हो त, अनि भिडियो नबनाइ के बनाउनु र?
हामी यस्तो युट्युब हाम्रो काम यहीबाट आउँछ आन्टी। सो निगुरो पनि फाइनली किनिसकेको छु होइन। सो निगुरो पनि किनिसकेको छौँ हामीले, सबै किनिसक्यौँ। अब फाइनली सागहरू मात्र बाँकी छैन। अनि फोर लाइन कपी भाइलाई किनिदिनु पर्ने छ, त्यो ठिक छ। अनि त्यसपछि चाहिँ बनाउनु हामी अगाडि। म त ब्लग बनाउनु चल्न पैसै बिर्सिदिएर क्या। जाउँ अब रायो साग पनि किन्नु परेको है।
आज बजारमा त नयाँ नयाँ केटी हेर्न गएको त, अरू बेला त एउटै केटी हेरिन्थ्यो, नयाँ नयाँ केटी हेर्न गएको।
सोल्टीले चाहिँ क्या सब्जीमा ध्यान होइन, अर्कैतिर ध्यान रहेछ सोल्टीको चाहिँ।
अब सब्जीमा भनेको तपाईँ सब्जी तपाईँ दिनुहुँदैछ नि त,
हामीलाई यो 70 रुपियाँको है। तपाईँ ध्यान दिनु, ध्यान दिनु, म दिँदिनँ।
पत्ता पस्किन्छ ल। एकछिन एकछिन सोल्टी त्यो बादमा एकछिन म बात गर्छु।
ए म जान्दिनँ नि सोल्टी म त। फेरि अर्को दोकानमा आइसकेको चाहिँ हामी बार्गेनिङ गर्छौँ क्या। हजुर के 40 रुपियाँ केजी आलु त के लानु हो अब?
टमाटर कसरी हो? 60? कत्रो महँगो हो।
यहाँ 40 भन्दैछ त हौ।
भर्खर यहाँ 40 भनिरहेको थियो त, 40 आउँदैन? आउँछ होला। आउँदै आउँदैन,
दिनु न 45मा दिनु।
आउँदै आउँदैन भनेपछि त किन लिन्छ?
धनियाँ कसरी हो? 20 रुपियाँ मुठा। बाफ्रे
टमाटर कसरी?
ए 10मा दिन्न आन्टी, त्यस्तै भइरहेछ।
अहिले गएको छ 10मा दिनु है।
अन्त
2 मुठा लान्छौँ, 2 मुठा। धन्यवाद। अब हामीले धनियाँ पनि किनिसकेको छौँ। अलिक सोल्टीलाई अलिक बार्गेनिङ गर्न आएन किनभने त हामी खासमा बार्गेनिङ गरौँ भनेको थिएँ, सोल्टीले गर्छ कि बार्गेनिङ यत्रो ल मैले यता यता भन्छ कि भनेको, तर सकेन क्या सोल्टीले। हाम्रो मालसाल मतलब सब्जीहरू सबै किनिसकेँ।
आइसक्रिम खाने ठाउँमा चाहिँ खिच्चा गरिदिउँ र खाइदिउँ र खिच्चा पनि गरिदिउँ क्या यसो।
आइसक्रिम खाने जाउँ ल। अब हामी आइसक्रिम खानुपर्छ। सामानहरू किनेपछि त गलियो नि त। अङ्कल कसरी गोटा?
20 10।
10 गोटाको दुइटा। क्रिम चाहिँ
खतरा छ त हौ बजाउने त।
क्रिम खतरा हो, खतरा हो,
अलिक खाँदिनँ है,
आइसक्रिम आइसक्रिम खाइहाल, आइसक्रिम हो आइसक्रिम खाइहाल।
पुरै खाइदिन्छु। ल
मैले एकचोटि बेचेको पनि छु।
बेचेको पनि हो,
अँ चतरामा।
चतरामा पुरै खा।
मजाले खाँदिनँ है। पुरै खाँदिनँ, लाम्मै नै दिनु, लाम्मै पुरै तलसम्म जाओस्।
त्यो भएन हो अङ्कल भनेको। सो अहिले हामीले आइसक्रिम पनि खानेवाला छौँ होइन, तर हजुर
जसले बजाउनु त बब्बाल छ त।
ल ल ल हुन्छ।
हामीलाई चाहिँ अलिक चाहिएको है।
पुरै भिडियो गर्नुभयो कि हौ?
म त युट्युबर हो नि त, यो त सिधै युट्युबमा क्याप्पै जान्छ नि।
तपाईँलाई त भाइरल सिधै बनाइदिन्छ।
ए ल ल हुन्छ हुन्छ, जहाँ जहाँ पठाउनु
आउनुहोस् यहाँ हर्दियामा खाइदिनुहोस् यो अङ्कलको जहिले पनि है।
बाङ्गेमा बाङ्गेमा
ए बाङ्गेमा आउनुहोस्।
खतरा बनाइदिन्छ अङ्कलले।
आइसक्रिम भनेको क्रिम, आइसक्रिम भन्दा पनि माथि माथिसम्म क्रिम हुन्छ क्या, यस्तो बनाइदिनुहुन्छ।
भाँडा भन्छ आइसक्रिम माथि होइन।
आउनुहोस् खाइदिनुहोस्, फ्रीमा प्रमोसन हानिदिएको मैले। सो भाइको अब यहाँनिर हामी बजारमा पनि आइसक्यौँ। अब भाइको फोर लाइन कपी किन्नुपर्ने छ। म पसलमा आइसकेँ। हजुर साइकल अडेन, अनि सोल्टी चाहिँ साइकलमै हाम्रो अङ्कल दोकानमा आउनु न।
सो भाइको फोर लाइन कपी पनि ल्याइसकेँ, अब जानुपर्ने हुन्छ होइन। यहाँ बार्गेनिङ गर्ने कि
आन्टी आन्टी बक्सला कति हो? यो चाहियो हजुर। अब कत्रो महँगो हौ।
मिलाएर लैजाऊ न भाइ, त्यो दलाल गर्ने दाम राख्ने पऱ्यो। कति दिने तिमी मिलाएर लैजाऊ।
हामी सोध्दै आउँदैछौँ क्या।
अब दिने तपाईँ मात्रै हो त, म कति भन्नु, म जति भन्यो त्यतिमा पनि दिने।
आउने दाम भनिदिनु।
दुईवटाको 250, एउटाको 125।
म यहाँ 100
100मा आउँदैन?
ए ल 100मा आउँदैन अरे सोल्टी।
आउँदै आउँदैन, के आउँदैन, अलिकति पनि आउँदैन।
120मा लैजाऊ भाइ।
120, 120 कि छैन? 20 रुपियाँ, 100 रुपियाँ मात्र छ होला।
के गरौँ नगरौँ भइरहेको छ।
अरू ठाउँ सोधेर आऊँ न, यही ठाउँ आऊँ होइन, आउँछौँ नि।
सोधेर चाहिँ के लाने कि एकचोटि लगौँ पनि भनेको, आफ्नो होइन नि त, अर्काको लागि हो नि त।
उसको काकाको लागि
होइन, अर्काको लागि पैसा पनि अरूले पठाएको हो नि त, मेरो लागि होइन। 100 रुपियाँ दिएर मात्रै पठाएको छ नि त।
पैसा त छैन, 100 रुपियाँ बाँकी छ।
आउँदैन होला, एकछिन म उता पुगेर आउँछु नि। होइन तपाईँलाई पनि फाइदा हुन्छ, एकछिन पुगेर आउँछु म।
120 ल्याइदिन्छु ल।
हुन्छ।
आन्टीले हामीलाई डिस्कस गराइसक्यौँ, अब 120मा हामी फाइनल लाने भयो एकछिनबाट। भनेको हामी खासमा भन्नुपर्दाखेरि हामी किन्ने पनि होइन, त्यत्तिकै किन्ने किन्थ्यौँ त्यो, हामी खासमा किन्दिनँ, किनेको पनि छुइनौँ, फोकटमा हामीले।
किनिन्छ पनि यार, 100 रुपियाँ लिएर आउनु है गाइस, किनिन्छ होइन है। म चाहिँ खतरा ठाउँ खोजिदिएको छु होइन। अब
100 कति भनेको सुरुमा त
100 कति अरे होइन, 160 भन्दा त सुरुमा त
90 कि 80 को होइन, 160 भन्दा अनि घटाएर घटाएर 120मा पुऱ्याइदियो कि हामी यस्तो।
120 भन्दा पनि अब 100 नै दिने कुरो गरिरहेको थियो।
सो आइसकेको छौँ हामी। सोल्टिनी प्र्याङ्क हान्दैछ क्या।
ऊ नै हो मेरो गर्लफ्रेन्ड चाहिँ, ऊ नै हो क्या मेरो गर्लफ्रेन्ड चाहिँ।
ला हो ला, तपाईँहरूको दोकान यहाँ पो राख्नुहुन्छ दोकान? ए नि ल अङ्कलको दोकानमा आइदिनु। अब हामीले होइन सबै थोक किनिसकेको छ। अब सिर्फ हामीले ए ढुङ्ग्री, ढुङ्ग्री पनि झन्डै बिर्सिदिएँ।
आँप र ढुङ्ग्री रहेछ।
अनि आँप बाँकी छ, अनि आँप किन्नुपर्छ। अनि आँपको चाहिँ हामी दाम नजरै घटाउँछौँ, तर सक्छौँ कि सक्दैनौँ। सोल्टी सक्नुहुन्छ कि हुन्न?
अब घटाउन त घटाउँदैन, कोसिस चाहिँ गरौँला नि।
ल अब हुन्छ नि घाँटीमा सोल्टीको अड्क्यो अरे, घाँटीमा अड्क्यो किनभने अगाडि चकचक मैयाहरू हिँडेर छ, त्यही भएर सोल्टीको घाँटीमा अड्कियो।
घाँटीमा अड्केको झन्नै अड्क्यो।
अब यहाँ हामी आँप किन्नुपर्ने हुन्छ है।
ओ दाइ के छ?
कसरी कसरी हो यो?
160, 120।
160 120 केजीको, 100मा 2 केजी भनेको थिएँ त
त्यो आउँदैन भाइ, त्यो सक्यो, त्यो बेला गइसक्यो। अब
होइन? यो त महँगो भयो त सोल्टी। यो 120, यो कति?
120, 160।
120 160 अरे,
कुन लानुहुन्छ?
महँगो भयो त। आन्टीले त 100को 2 केजी भन्नुहुन्छ, 100को 2 केजी भनेर पठाउनु भएको, यहाँ आएर फेरि महँगो पऱ्यो है। मिलाउनु बिसको नि किन्नु, महँगो छ। 120को हानिदिउँ ल।
हुन्छ
हजुर महँगो भएछ।
घटाइदिनु न दिदी, आउनु नि, घटाइदिनु। ए आउनु नि दिदी,
किन्नु ल, यो 100मा त आउँछ नि 1 केजी होइन?
महँगो भयो महँगो भयो भन्छ नि, घटाइ माग्नु पऱ्यो नि त।
ल ल हानिदिनु ल। अलिक गिलिप गिलिप नहाल्नु है, अलिक भेट बबाल बबाल मात्र हान्नु नि, के यस्तो हाल्नु।
त्यो कसरी दिन्छ? 160, 120।
160 120 राम्रो राम्रो आँप त लानु खतरा। अब सोल्टीले यहाँ छान्दै हुनुहुन्छ। अब म चाहिँ हेर्नुपर्ने छ यताउति साइड साइडमा को को राम्रो चकमैयाहरू छ भनेर हेर्नुपर्छ, तर मेरो साइडमा कोही कोही पनि छैन, त्यही भएर म हेर्ने पनि छुइनँ।
घाटा हुन्छ तपाईँलाई, एउटा हाल्दा घाटा हुन्छ,
यो मालदा नि हो नि, कि कसको थियो?
अन्त ठिक छ। हाम्रो दाइ चिनेको
एउटा हाल्दा घाटा हुन्छ नभन्नु नि त।
किन भाइ, कि अब तिमीलाई एउटा अर्कोलाई आउँछ, अर्कोलाई एउटा भएको त।
सबैले हेरेर त्यही गर्नु नदिनु नि त अरूलाई, हामीलाई दिनु अरूलाई नदिनु।
त्यो दिनु
आँपहरू सस्तो छ है, लानु लानु, दाइको आँप सस्तो छ।
अनि मेरो अब होइन, पड्का अब।
तपाईँले ल्याउनु भएको नि त।
ए हो, बेच्नु भएको तपाईँले ल्याउनु भएको होइन?
काशीको अब।
जाउँ।
अब आँप त बोटको भन्नु सबलाई थाहा छ नि तपाईँको।
आइसक्यो। अनि घरमा आएर रात पनि परिसक्यो, चिलमा बसिरहेको छु। अनि मामसाम पाक्दैछ भर्खर। अनि मामसाम खाएपछि अनि सुत्नु पर्ने हुन्छ। अनि भोलि खै कता जाइन्छ। सो आजको ब्लग यहीँ एन्ड हुन्छ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु। अहिलेको लागि यति नै, बाई बाई।